गाइजहरू नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला नि? हामी पनि एकदम धेरै सन्चै अनि आरामै छौँ साथीहरू। अनि आजको हिजोको दिवाली त तपाईँहरूको राम्रो नै भयो होला, रङ्गोली पनि बनाउनु भयो होला। सबैजना चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु। अनि आज चाहिँ औँसीको दिन हो, हिजो नै गइसक्यो हामीले चाहिँ आज लक्ष्मी पूजा गर्नुपर्ने, हिजो नै गइसक्यो साथीहरू। सो आज हामी बिहानै बिहानै दुईटा पुतली मायाहरूसँग खेल्दैछौँ। ल ल फेरि खेल न, फेरि खेल। कसरी खेल्थ्यो रे? ढले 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 ए म त ढले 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 गर न, कसरी ढले ढले? 1 2 के भयो?
सुगर छ यहाँ।
ए मेरो छोरी त अहिलेसम्म प्याम्पसै खोले छैन रहेछ त हौ। म त यहाँ तरकारी बनाउँदैछु साथीहरू, इस्कुस फर्सी सुकुटी, अनि त्यो खाना पाक्दैछ। अनि मेरो छोरीले चाहिँ अहिलेसम्म प्याम्पसै खोले छैन रहेछ गाइजहरू। अनि यस्तो भएपछि नि हुन्छ त, यो उठ्ने बित्तिकै गाउँमा डुल्न जान्छ कि, त्यही भएर नि हो।
त्यो
टु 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 यहाँ दिदीको प्याम्पस खोलौँ ल।
मम्मी दिदीको प्यान्ट खोल्नु भन्न न।
बेबीको प्याम्पस खोल्छु ल, अनि साराङको कट्टु खोल्दै खोल्दै साराङलाई सुहाएर। यिनीहरू चाहिँ यस्तै हो कि फेरि एउटाले सुहाएपछि अर्कोलाई नि सुहाउँछ, अनि एउटाले पानी खाएपछि अर्कोले पानी खाने भन्छ। यो केटी मान्छेको जातै यस्तै हो कि गाइजहरू। अब साराङले ढोका खोल्नु सक्छ त? सक्दैन। यता आइज, यता यता गर ल, सुगर छिटो, ऊ कुखुरा आइसक्यो सबै। त्यो नि त भाउ सानो, त्यो कुखुरालाई त भाउ
मम्मी यो
खोइ सुगरेन। अनि आज चाहिँ हामी बेलुका बेलुका भएपछि चाहिँ माइत जाने प्लानमा छौँ साथीहरू। अनि हिजो नै लक्ष्मी पूजा गरिसक्यो, सो त्यही भएर म चाहिँ आज नै माइत जान लागेको। अनि भोलि पर्सि कानाकोर्सी हो नि त टिका त। सो आज चाहिँ यसपालि चाहिँ 2 दिन अगाडि गइदिउँ न त भनेर सोचिरहेको छु कि माइत चाहिँ। त्यही हो साथीहरू। यो कुखुरा चाहिँ यता आएर खानुपर्छ भनेर आएको छ।
हेर्नु न।
ओइ साराङ, ए आमै आमा घाँटीमा के गरेको त्यस्तो? यिनीहरू त यस्तो चक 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 रक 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 चक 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 रक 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 चक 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 मात्रै गर्छ कि साथीहरू। यिनीहरूले यस्तै हो, यिनीहरूसँग बसेपछि यस्तै हो, यता कराउने उता कराउने यता कराउने उता कराउने नै भइ त हाल्छ साथीहरू। चाहिँ तपाईँहरू भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, मेरो भिडियो कस्तो रहनेछ प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै। के गरे त्यस्तो? ल पोहे खाउ न। यो किन पोखा? कसले पोखा हो? पोखाउनु पाउँदैन। सुप्रिम केटा मान्छे भएर के नानी बोक्नु ला त।
ल त ल
अलि बुझ्नु गरेर बोल्नुपर्छ क्या। हामी दालमोट खाँदैछौँ भन्नुपर्छ।
हामी हेलो गाइस, हामी त दालमोट खाँदै बहिनी
अलिक बुझ्ने बोल्नुपर्छ के।
हामी यो खान्थ्यो सबै बहिनीहरूले यो खान्छ र बहिनीले पनि
हामी मिली मिली खाँदैछौँ। ओइ हेर, यो साराङ रहेछ, यो फाल्ने।
यो सानो हो, यो पानी गुल्ला हो, खानु गुल्ला।
हेर खान, हेर खा, भुइँमा राख ल, यहाँ भुइँमा राखेर खाने के।
ए बहिनी अघि पढेर हामी त गाइस बहिनी
त्यही बुझे म
हामी त सबैजना खीर खाँदैछौँ।
सुप्रिम र साराङको बोली एउटै हुन्छ त।
बुस साराङ यता हेर्न, यता फेरि करा त मलाई, करा न मलाई। बाँच्न साराङसँग बाँच त कसरी बाँच्छ यो? योसँग बाँच्न।
बहिनी के भने
कराउ न, कराउ, बहिनीसँग बाँच न।
बहिनी
जाऊ तिम्रो घर भन न। नपत्याइ यसले के काम बिगारेर आएको रहेछ पनि भर्खरै तरकारी चोरेर। सुप्रिमले भर्खरै एउटा घिरामलाई त्यसै टिपेर आयो। सकायो। धेरैजना भएर होला, मिठो भएर खायो सबै। भइभरि गरे साराङले। अब यो भइको टिपेर खानु पालो, भइको टिपेर खायो। अब भइको टिपेर खायो, भइको टिपेर एउटा एउटा। ऊ यहाँ आएर साराङले सबै यता यता सबै पोखाएको। ऊ भइभरि बनाएर साराङले खाऊ। यो भइको टिपेर खाने के अब फाल्नुहुन्न नि, खानेकुरा फाल्नुहुन्न। खानेकुरा फाल्यो भने त भगवान्ले के देख्यो? खै कहाँ छ खै?
मलाई
के
साराङ
के रहेछ साराङ? फेरि चलाइ, फेरि चलाइ। सुप्रिम
बलिरहेको कुरोले क्या हो त, मुख पनि डलायो त्यत्रो हुँदा नि।
हो के खोज्छ मम्मी?
साराङसँग बात गर्ने बहिनीसँग बात गर।
मम्मी खोइ, मम्मी गयो, साराङलाई छोडेर गयो मम्मी।
साराङ।
र साथीहरू हामी चाहिँ माइत हिँडेको आज नै। मैले बिहानै भनिसकेको थिएँ नि त तपाईँहरूलाई आज म माइत जान्छु भनेर। सो हामी चाहिँ अहिले यहाँबाट 3 बजे 3 बजे होइन, ठ्याक्कै 3 बजे चाहिँ निस्किएन साथीहरू। अब कति बजे पुग्छ थाहा छैन। हिँडेर गयो भने त ठ्याक्कै 2-3 घन्टा लाग्छ साथीहरू। त्यही माथि अब नानी छ नि त, ऊ नानी त्यस्तो पाराले हिँड्छ अनि कसरी
साथीहरू अनि यो जोडेको नभने कुरा छैन।
उयो छोरी नि गफ गर्दै हिँड्यो, म नि गफ गर्दै हिँडेको छु साथीहरू। अब ल भाइहरूले लिन आउने भनेर बाटोमा भनेको छ, अब कतिखेर आइपुग्छ थाहा छैन साथीहरू। ल कसरी जाने रे हामी सानो, कसरी जाने रे अप्ठ्यारो बाटो अब?
मलाई हेर्नु बाइक चढेर
अनि अप्ठ्यारो बाटोमा नि बाइक कसरी चढ्ने त नि?
अनि कस्तो अनि बाइक चलाएर आहारे मामाले अनि कस्तो
अँ त नि, अब कसरी जाने त?
अनि अप्ठ्यारो बाटो छैन मम्मी।
ऊ यसरी खन्यो होला नि डोजरले, यहाँ त राम्रो बनाएछ बाटो डोजरले खनेर, अनि त्यस्तै राम्रो बनायो होला त उता नि बाटो। अनि जाने मामा घर हुन्न? अब हामी चाहिँ आमा छोरी गफ गर्दै गफ गर्दै हो परसम्म जानुपर्ने हुन्छ। भाइ चाहिँ कहाँसम्म आउँछ त्यहीसम्म जाने हो गाइजहरू। हामी
बाबा जाँदैन रे।
बिस्तारै समाउला, बिस्तारै हाल्दैन है।
बाबा खै त? उसको बाबा
उसको बाबा त काठमाडौँमै हुनुहुन्छ।
गयो काठमाडौँमा।
बिस्तारै
तपाईँहरू कहाँ जानु?
मामा घर, प्रियन्सीको मामा घर जानुला। मजा भए कि डर ला? ल ल मम्मीलाई भेटाउन आऊ त ल। अब बेसरी हाँस्छ है। डर लागेन?
बाङ्गो भयो त पिङ है।
ऊ त यस्तो गर्नु। मेरो
भयो भयो ल ल भयो।
छैन
ल जा जा ल
ऊ चाहिँ भिरबाट जाने
अँ ल ल सानो
तपाईँ
ल हजुर। अँ ए ल ल छिटो छिटो। हजुर नानीले चाहिँ एकछिन भने नि पिङ खेल्यो साथीहरू। नानीको रहर नि पुरा गरिदियो मैले चाहिँ एकछिन मात्र भने नि पिङ खेलेर। अब हामी भोलि पर्सि फर्किँदा फेरि खेल्ने ल। ल मामा घरबाट फर्किँदाखेरि खेल्ने है। ल आऊ छिटो। को मामा त कहाँ आइपुग्नु भयो? प्रियन्सुको मामा
माथि
कता?
डाँडामा।
डाँडामा। हामी चाहिँ गएर गाउँबाट नि कटेर यता आइसक्यौँ साथीहरू। तर भाइ चाहिँ कहाँ हो देखिएन, त्यसले बाइक लिएर आएको अरे। अनि बाटो अप्ठ्यारो भएर चाहिँ त्यसलाई गाह्रो भयो अरे भने त्यसले। तर कहाँ छ? छिटो आउनु छिटो, यहाँ पानी छ है फेरि। उफ नाक्नु सक्छ? ल 1 2 3 go। 1 2 3 go। भयो भयो। धान झुलेछ साथीहरूले, धान। साथीहरू भाइ चाहिँ यहाँ आइपुगेछ। यसले चाहिँ हामीलाई लिनलाई यहीँ आइपुग्यो। हामी चाहिँ अर्को बाटो हामीले यता आइसक्यो। माछा मार्यो प्रियन्सुले। आँखा चाहिँ भुइँमा हेर्दैन, भुइँमा आँखा हेरेर हिँड्ने पो। किन नल्या त? नमस्कार गर मामालाई।
नमस्कार।
हजुर।
कहाँ हाम्रो हो,
बाटो बनाएर यस्तो के बाटो बनायो? हामी चाहिँ भाइसँग भेट भयो फाइनली साथीहरू। अब चाहिँ हामी भाइले नानी बोक्छ अनि म चाहिँ बल्ल झोला बोकेर हिँड्न पर्यो। यसले चाहिँ ल्याइन अरे बाइक साथीहरू, किन भन्दाखेरि बाटो अप्ठ्यारो भएर अरे। बाटो चाहिँ यस्तो छ, बनाएको बाटो रे।
हिँड्दै हो भने
यो
ए म त बुझ्न
घरबाट मलाई बोक भनेको थियो, मामा जहाँ भेट्छ त्यहीँबाट बोक्छु भनेको। बुजुले हिँडेर जानु सक्छ त भनेर, मामा जहाँ आइपुग्छ त्यहीँबाट मात्रै बोक्ने भने मम्मीले भन्छ। हैया अर्को मान्छे को को र? प्रियान्सी अर्को मान्छे नि कराहा त भित्तामा, फेरि बोलाउ त। ऊ सुन्यो सुन्यो सुनेन बिरेनजी? को करा हो? त्यो मान्छेले पनि को हो भने नि त। भित्ताको क्या पराको मान्छेले के
प्रेमसी
प्रियान्सी भने है।
प्रेमसी कता जान्न हो?
भाइ चाहिँ हल्ला गरिदिएर हल्ला, प्रियान्सीलाई झुक्क्याउनु लाग्यो हामीले को करायो भनेर, तर प्रियान्सीको रियाक्सन केही आएन गाइजहरू। बाटो बनाएरै मान्छे हिँड्ने बाटो मात्रै बनाएर छ, के भन्नु यस्ता मान्छेहरूलाई।
फुल मायामा फुल यही हो है। यो भित्रभित्र मान्छे हेर है।
ढोरा पाटनमा के भने अहिले म त के गर्ने होला, मामा लड्ला नि रे के।
ल ल I care.
हामी चाहिँ फेरि बाटोमा आउँदा आउँदै अमला देखेँ साथीहरू, अनि भाइ चाहिँ अमला टिप्न जाँदैछ बाटोमा रुखमा।
ए ओए कति धेरै हो त यार।
के हो? ए त्यहीँ रहेछ त ऊ,
ए लटरम्मै हो त, भाज्यौँ कि हामीले।
सबै त नभाग्न। हो त्यो चाहिँ भाँच्न, त्यसको हाँगै भाँच, अलग्ग भाँचेर ल्याइज न।
हाँसी जाला नि
त्यो सानो हाँगा मात्रै भाँची हुन्थ्यो नि माथिको।
यो
अँ हो त्यसरी। त्यो अर्को हाँगा पनि छ र?
यहाँ कि लटरम्मै हेर्नु।
अनि यहाँ माथि त थिएन त। आमामामा, वाउ वाउ, माथि जानै परेन, त्यति आइपुगिहाल्यो। झुसुले गिरा हो क्या हो माथि।
यो मायालाई अझै
आमामामा, ल प्रियान्सु गिरेन्सुलाई बेदा देखाउ त, देखाउ। अर्कालाई लड्ला नि भन्ने मान्छे आफै लड्न लागिसक्यो थाहा होइन। ल हेर्नु साथी, यस्तो धेरै अमला चाहिँ प्रियान्सुले लेखे है। अमला चाहिँ खाए साथीहरू, अमिलो। तिनीहरू चाहिँ त्यही छ। म चाहिँ एउटा खाएँ, एउटा टिपेर खाएर हिँडिहालेँ।
म तपाईँहरूलाई बोकी फुल देखाउँछु है साथीहरू। त्यो एउटा गीत छ नि, बोकी फुल हो त्यो छ्याबै मुबा हो कि के हो, यो हो कि साथीहरू, यही हो बोकी फुल। कस्तो मिठो बास्ना छ यो चाहिँ। हुन्छ, उता माथि छ सबै देख्नुभयो तपाईँहरूले, यो बुकी फुल हो।
That's not good, that's not good.
हामी चाहिँ बाटोमा अहिले 3 बजे निस्केको साथीहरू, 5 बज्न लागिसक्यो होइन। किन ढिलो भयो भन्दाखेरि चाहिँ हामी बाटो बाटोमा भिडियो बनाउँदै आएको साथीहरू, सो त्यही भएर। अनि मैले चाहिँ यो पछ्यौरा यस्तो गर्नुको कारण चाहिँ भिडियो बनाएर हो, टिकटक बनाएर हो साथीहरू। म चाहिँ अब टिकटकमा भाइरल नभए नि भिडियो चाहिँ बनाउँछु, सो त्यही हो। अनि मेरो खुट्टा हेर्नु न यहाँ नाचेर के भएको छ। धेरै भिडियो पनि बनाएन, 4वटा भिडियो बनायो गाइजहरू हामीले। अनि अहिले 5 बजिसक्यो भनेपछि 3 घन्टा लागिसक्यो होइन, 3 4 5 2 घन्टा भइसक्यो है। 2 घन्टा भइसक्यो म घरबाट निस्केको। सरासर गएको भए 2 घन्टामा माइत पुगिसक्थ्यो गाइजहरू। अब त्यही हो, यस्तै हो, हामी यस्तै त हो नि ब्रो, ए हामी यस्तै त हो नि ब्रो भने यस्तै भयो।
No, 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 that's not good, that's not good.
Video पनि सुन्यो होला हौ। प्रियान्सुले चाहिँ पादेको पादैछ के गाइजहरू।
मुख आउनु मुख।
ल हाँस न फेरि। प्रियान्सुले पादेर गाइजहरू, म यहाँ पछाडि छु अनि यसले पादेको पादैछु। आजी होला कि यसलाई
काँधमा बसेर पार्नु।
मामाको काँधमा बसेर छोडिया छोडिया ल के भन्नु अब यसलाई।
So many times.
हँसाउँछ हौ प्रियान्सुले जतिखेर पनि हामीलाई। सब हामी चाहिँ एकैचोटि 100को स्पिडमा गएर अब एकैचोटि हामी माइताको घरमा गएपछि भेट हुनेछौँ साथीहरू। अब ल तपाईँहरूले भिडियो हेर्दै गर्नु होला, भिडियो हेर्न चाहिँ नछुटाउनु होला है। अब यसरी नै हिँड्दै हिँड्दै जानुपर्छ, सो हामी पुग्छौँ। ओके गाइजहरू, भान्जीको रहर पनि पुरा गर्दैछ त्यसले। बामाले बाइक चलाउनु सक्दैन भनेको त चढ्ने कि चढ्ने भन्छ, अब के भन्नु। मैले त्यो के अरे पछ्यौराले बाँधेर त्यसलाई नानीलाई पठाइदिए। बेसरी अठ्याउ सानो मामालाई समाउ, बेसरी मामालाई समाउ भने के। अनि कता हेरे त नि यता बाटो अप्ठ्यारो छ, नजा नचढ भनेको टेर्दै टेर्दैन। ऊ परसम्म चाहिँ पुर्याइदियो भने हो त्यसलाई। के भयो रे, डर लाग्यो रे?
भयो मामा मम्मी जाने, मम्मी आउँछ एकछिन रोक्नु है।
ल आमालाई त छोड्यो, अब त्यही मामाको गोजीमा भएको हो। ल हिँड पुगी झर्ने कि झर्ने? ल
मामा घर गयो त
अब मामा घर गएर मामाले ऊ के अरे आँगनमा चढाइन्छ ल एकछिन। ल यो नि लिएर जा, लानु सक्छ?
एक्लै त ढुक्क हो कि डर हुन्न नि त मलाई, लडे नि केही हुन्न भन्ने हुन्छ।
पैसा कति रुपियाँ पर्छ होला है? अहिले चाहिँ फेरि आमा छोरी मात्रै भयो साथीहरू, किन भन्दाखेरि भाइलाई चाहिँ हामीले झोला बोकेर पठाइदियो नि त बाइकमा, अनि त्यो बाइक जाने बाटो चाहिँ फेरि घुमेर जानुपर्छ क्या। अनि त्यही भएर हामी चाहिँ अब आमा छोरी हिँड्दै हिँड्दै जान्छौँ।
हिलोबाट आएछु हो।
A B A B A B.
हेर्नु गाइजहरू कस्तो खतरा हिमाल लेख्या। ल जाउँ।
मन दिदी खायो भने त हुन्छ।
बुइ बुइ बुइ, रातै परिसक्यो साथीहरू। हामी चाहिँ
उता नानी पनि छ, उता यिनीहरूको नानी पनि छ।
हिमालको नानी छ। ल हामी चाहिँ अहिले माइत घरको नजिक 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 आइसक्यौँ साथीहरू। मैले चाहिँ नानीलाई उता हिँडाइदियो, त्यसलाई अघिदेखि बोकेर ल्याएको मैले। अनि हेर्न मेरो यहाँ बिजोग, यहाँ तपाईँले यो चाहिँ चना हो सायद गाइजहरू। मैले चाहिँ त्यहाँ पसलमा चाहिँ मम्मीले चना ल्याउनु भन्नुभएको थियो, अनि त्यही भएर चना चाहिँ यस्तो गरेर बोकेर ल्याएको। अनि यो चना यो चाहिँ के अरे गादा भन्छ कि के हो, खादा भन्छ कि गादा भन्छ नि त, त्यस्तो लगाएर नि यहाँ चनाको पोका हालेर यो माथि फेरि नानीलाई बोकेर आएको तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले आइपुगिसक्यौँ। आन्टी त हुनुहुन्न रहेछ क्या, माइत जानुभयो जस्तो छ। छिटो आउन, अहिले पछि खेल्नु ल।
छोरी हो उताबाट। नमस्ते,
ल
कसको छोरी होला?
झिलिमिली बत्ती रहेछ आमाको घरमा त।
आउनुहोस्, भित्रै हुनुहुन्छ।
ल अलिक ठुलो छोरीले भन न।
नमस्ते।
ल हिँड हिँड।
पाइजामा लगाएर आएको।
ल जी गर्नु पर्यो, नमस्ते गर्नु पर्यो।
गर्नुपर्छ फेरि।
ल हिँड हिँड।
ल जी
नमस्ते भाग्य मामी, ठुलो है मामी बोल्छ
ल जा जा जा, ल गर गर जा।
कस्तो बेला त जा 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 तेरो आफूलाई नि भाग के मानी मेरो नानी ठुली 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 छिट्टो ठुली भई लुगा च्यातेको अनि ठुलो भएर आफै हिँडेर आउन सक्ने है, छिट्टो छिट्टो ठुली हुने ल।
जति हेर ल लक्ष्मी, ल लक्ष्मीको पाइता लगे। जति हेर नि के अरे त्यही मात्रै लुगा लाउने भन्छ अनि च्यातिहाल्छ नि।
भौलाई चाहिँ लाइन।
मऱ्यो के फेरि भयो चाहिँ चनाको पोको अमला।
अब लगाइदियो नि मेरो।
साथीहरू हामी चाहिँ अब बल्ल बल्ल आइपुग्यो, 6 घन्टा 3-4 घन्टा लागेर आइपुग्यो हामी चाहिँ घरमा। अब चाहिँ हामी भ्लग यति नै होला साथीहरू, भोलि हामी नेक्स्ट भ्लगमा भेट हुन्छौँ।